सबैलाई प्रभावित पार्ने श्रृङ्खलाको व्यक्तित्व।
I like that answer, Nepal. Thank you.
So you know, Frankie, how kids ever since their childhood, they have an interest.
श्रृङ्खलाले आफ्नो व्यक्तित्व प्रदर्शन गर्ने अवसर प्राप्त गरिन् मिस वर्ल्ड 2018को हेड टु हेड च्यालेन्जमा। सो प्रोग्रामको अन्त्यमा प्रस्तोताले एक ट्रिकी प्रश्न सोधेका थिए, जसलाई श्रृङ्खलाले कन्फिडेन्ट भएर एक डिप्लोमेटिक उत्तर दिएकी थिइन्, जसको प्रत्युत्तरमा प्रस्तोताले उनलाई धन्यवाद दिँदै मलाई उत्तर मन पर्यो नेपाल, धन्यवाद भनेका थिए।
And today we welcome Nepal.
Namaste.
6 जना समावेश भएको उनको ग्रुप, ग्रुप नम्बर 13को हेड टु हेड च्यालेन्जमा एकजना मिस अर्जेन्टिना बिरामी भएको हुनाले 5 जना मात्रै उपस्थित रहेका थिए। ती 5 जनामा सबैभन्दा पहिला श्रृङ्खलाले नै आफ्नो परिचयात्मक भिडियो प्रदर्शन गर्ने मौका पाएकी थिइन्। उनले यसअघि भाइरल भएको परिचयात्मक भिडियोको एक छोटो भाग मात्र प्रदर्शन गर्न पाएकी थिइन्, जसमा मेरो विचारमा मुख्य र भावनात्मक पाटोलाई भने हटाइएको थियो। यदि मैले सो भिडियो एडिट गर्ने अवसर पाएको भए पुल्चोक कलेज र पढाइ सम्बन्धी टेक्निकल कुरालाई भन्दा पनि आमा बाबु र परिवारका कुरा अनि समाजसेवाको भावनात्मक पाटोलाई बढी फोकस गर्ने थिएँ होला। त्यसैले मलाई उनको परिचय भिडियो हेरेर मन त्यति खुसी भएको थिएन। तर त्यसपछिको प्रश्न र उत्तरले मेरो विश्वास, श्रृङ्खला नै मिस वर्ल्ड बन्दछिन् भन्ने मेरो विश्वास अझै बलियो बनेको छ। म अझै पनि ढुक्क भएको छु कि श्रृङ्खला नै हुन् यो वर्ष मिस वर्ल्ड जित्ने। यो वर्ष हामी साँच्चै नै भाग्यमानी भएका छौँ, श्रृङ्खला जस्तो प्रतिनिधि पाएका छौँ। त्यसैले भोट गर्नमा कुनै कन्जुसाइ नगरौँ है। अब श्रृङ्खलाको उत्तरको चर्चा गरौँ। सुरुमा नै उनले प्रस्तोता फ्र्याङ्कीको नाम लिएर उत्तर दिन सुरु गरेकी थिइन्। प्रश्न यस्तो थियो, भिडियोको सुरुमा तपाईँले आफूलाई साधारण विद्यार्थी भएको बताउनु भएको छ, यसको मतलब के हो?
Nepal, at the start of your video, you referred to yourself as an average student. What did you mean by this?
So you know, Frankie, how kids
श्रृङ्खलाको उत्तर थियो, तपाईँलाई थाहा छ फ्र्याङ्की, प्राय सबै बच्चाहरू आफ्नो बालककालदेखि नै कुनै न कुनै विधामा चाख मान्दछन्। कोही खेलकुदमा लाग्छन्, कोही कलामा अथवा कोही त हिसाबमै अब्बल हुन्छन्। तर म त्यस्तो बच्चा थिएँ जो जेसुकै गर्दा पनि एकदमै सामान्य थियो। म यसरी हुर्केँ कि म भित्र त्यस्तो कुनै पनि ट्यालेन्ट नै छैन भनेर विश्वास गर्थेँ। हो, मैले यही नै भन्न खोजेको थिएँ, म एकदमै साधारण बच्चा थिएँ भनेर। तर जब म हुर्केँ मैले बुझेँ कि मेहनतले नै ट्यालेन्टलाई जित्ने रहेछ भन्ने।
And right now I'm still the same average kid, but I believe that with
अहिले म त्यही साधारण सामान्य बच्चा हुँ, तर मेहनत र निष्ठापूर्ण भावले काम गर्यो भने म जे बन्न चाहन्छु त्यो बन्न सक्छु। हेड टु हेड च्यालेन्ज भिडियोमा श्रृङ्खलाले दिएको उत्तरले कार्यक्रम सञ्चालक फ्र्याङ्की प्रभावित भएको प्रश्न देखिन्छ। उनले अर्को फलोअप प्रश्न सोध्छन्,
What would you say to kids or parents who believe that they are average students or their children are average?
तपाईँ त्यस्ता बाबुआमालाई के भन्न चाहनुहुन्छ जसले सोध्छन् कि उनीहरूका बालबच्चामा विशेष क्षमता छैन र उनीहरू साधारण क्षमताका छन्?
What would you tell them?
श्रृङ्खलाको उत्तर, म विशेष क्षमता भन्ने कुरा केवल एक अन्धविश्वास मात्रै हो भनेर विश्वास गर्न मन पराउँछु। मैले भने जस्तै म एक साधारण क्षमताको बालक थिएँ, त्यसकारण मैले ती बाबुआमालाई भन्न चाहन्छु कि उनीहरूले आफ्नो बालबच्चालाई सम्झाउनुपर्छ कि यदि उनीहरूले कुनै पनि चिजमा मन लगाए भने उनीहरू त्यस्तो जे पनि प्राप्त गर्न सक्दछन्, त्यसमा सफल हुन सक्छन्।
natural talent is just a myth because I was an average kid, like I said. So I'd like to tell them, please let your children know that if they put their heart and their passion into anything, they can achieve anything that they want to achieve in life.
त्यसपछि अन्य प्रतियोगीहरूको परिचय सुरु भयो।
And Nepal, what is the biggest problem faced by your country and how would you solve it?
Unemployment has been one of the big.
अन्त्यमा सञ्चालकले प्रत्येक प्रतियोगीहरूलाई एउटै प्रश्न सोधेका थिए। प्रश्न थियो, तपाईँको देशमा भएको सबैभन्दा ठूलो समस्या के हो र तपाईँले त्यस समस्यालाई कसरी समाधान गर्नुहुन्छ भन्ने। यस प्रश्नको लागि श्रृङ्खलाको उत्तर थियो,
We are just people who love celebrations, we love festivals, and I'd like to welcome the world to Nepal with big, bright smiles.
देशको रूपमा हामीले भोगेको सबैभन्दा ठूलो समस्या बेरोजगारी हो। त्यसैले गर्दा जागिरकै लागि भनेर धेरै युवाहरू विदेशिन बाध्य भएका छन्।
मेरो विचारमा पर्यटन व्यवसायलाई विकास गरेर रोजगारका अवसरहरू सृजना गर्नु उपयुक्त हुन्छ। हाम्रो देशको सबैभन्दा ठूलो सम्भावना भएको क्षेत्र भनेकै पर्यटन हो। म संसारलाई नेपाल चिनाउन चाहन्छु। नेपालको सांस्कृतिक विविधता, जातीय विविधता, धर्म, परम्परा अनि हामी यस्ता मानिस हौँ जो रमाइलो गर्न मन पराउँछौँ, चाडपर्व मनाउँछौँ। मैले सम्पूर्ण विश्वलाई ठूलो उज्यालो मुस्कान लिएर नेपाल आउन निमन्त्रणा दिन्छु। उनको उत्तरले सञ्चालक फ्रेङ्की प्रभावित भएको जस्तो देखिएको मात्र होइन, उनले यो कुरा स्वीकार पनि गरे। अनि उनले भने, मैले यो कुरा भन्नै पर्छ कि यो सोको 12औं एपिसोड सकिसक्यो अनि यो अघिल्लो वर्षबाट सुरु भएको सो हो। तिमीहरू अहिलेसम्मकै सबैभन्दा शान्त ग्रुप हौ, त्यसको लागि बधाई छ। तर किन र के कारण तिमीहरू यति शान्त हुन सक्यौ भनेर उनले सोधेका थिए। उनको प्रश्न झर्न नपाउँदै श्रृङ्खला नै पहिलो थिइन् जसले अति नै डिप्लोमेटिक भएर उत्तर दिइन्।
Doing this show, 12 episodes, and we brought it to the Miss World competition last year, and you are by far the calmest group I think we've ever had.
Wow.
So congratulations for that. But I'm curious, why or how are you so calm? Is it the location? Is it your personalities? How did you all do it?
It's probably that you are really friendly and it's easy to talk to.
Yeah. Environment.
खासमा तपाईँको मित्रवत व्यवहारले नै यस्तो भएको हुनुपर्छ भनेर उत्तर दिइन्, जसको उनको ग्रुपमा भएका सबैजना सुन्दरीहरूले समर्थन पनि गरे। श्रृङ्खलाको भनाइप्रति फ्रेङ्कीको उत्तर थियो, मलाई उत्तर मन पर्यो नेपाल, धन्यवाद।
I don't know, yeah.
I like that answer, Nepal. Thank you.
Head to head च्यालेन्जको यो भिडियो हेरेपछि जो कोहीलाई पनि श्रृङ्खलाको कन्फिडेन्स, डिप्लोमेसी र शान्तपनले प्रभाव पार्न सक्छ। उनलाई यति राम्रो प्रस्तुति दिएकोमा धेरै धेरै धन्यवाद छ र साथै मिस वर्ल्डको लागि शुभकामना पनि।
Or they're just good at maths, but I was one of those kids who was extremely mediocre at whatever she did, and I always grew up believing that I did not have any natural talent. So that's what I meant when I said that I was just an average kid. But as I grew up, I realized that hard work could always beat talent. And right now I'm still the same average kid, but I believe that with hard work and dedication, I can be whoever I want to be.
But even though everyone was amazing, as you know, only one of you can move on to round 2 of the head-to-head challenge, and that is decided by a public vote. And there are 4 ways to do so. You can like the contestants' official Miss World Facebook page, like their content on Mobstar, vote for them on the Miss World website, and in China on Model Power Live.